रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
Mina was walking with her mother when she was a pretty doll in the shop.
ओइ, के गरिरहेको छिस् हँ त? मैले भनेको सबै काम गरिस्?
कुच्चो लाएँ, अरू केही पनि गरिनँ। पढेर आउँदा कस्तो गाह्रो हुन्छ।
के को गाह्रो हुनु नि तँलाई? स्कुलमा गएर थचक्क त्यही ब्रेन्चमा बस्नु छ, अरू के गर्नुपर्ने छ र तिमीहरूले? घरमा आएर भक्कारा सोध्नु पर्ने छैन, घाँस काट्नु छैन, लुगा धुनु छैन, केही गर्नु परेको छैन। थकाइ लाग्छ, गाह्रो हुन्छ। कसैले नजानेको मैले मात्रै एक्लै गर्नुपर्ने? तैँले पनि सक्ने काम गर्दा हुन्छ त। हिँड खुर्का, यो तर बोक, यो के हो यो बोक्लो, हिँड खुर्का हिँड।
ल फेरि नयाँ नम्बरबाट फोन आएछ। कसलाई के समस्या छ उठाऊ है।
हेलो।
हजुर।
हजुर, माइकल ज्याक्सन है?
हजुर हजुर हो, माइकल ज्याक्सन हो। हजुर, कहाँबाट को बोल्नुभयो होला?
म नवलपुरबाट आरती सापकोटा बोलेको। यहाँ मेरो घर नजिकै चाहिँ एउटा दिदी हुनुहुन्छ, अनि उहाँको छोरी एउटा सानो नानी छ, उसले चाहिँ पढ्नमा एकदम रहर गर्छ क्या।
हजुर हजुर।
तर त्यो दिदीले चाहिँ कचकच कचकच गर्ने, कहिले राम्रोसँग नपढाउने, अब कस्तो अलि घरमा पनि उसलाई त्यो किचिकिची टेन्सन भइरहेछ के।
हजुर हजुर।
यो दिदीले चाहिँ त्यो आफ्नो बच्चालाई पनि घरमा एकदम अभद्र व्यवहार गर्ने, एकदम कुटपिट गर्ने, अब राम्रोसँग पढ्न पनि नदिने त्यस्तो गर्छिन्।
हजुर। ए।
अनि मैले चाहिँ सुनेको थिएँ हजुरहरूले चाहिँ एकदम जस्तोसुकै मान्छेलाई पनि तल आउनुहुन्छ अरे। तपाईँहरूले यो दिदीलाई केही उपाय लगाएर तल आइदिनु भयो भने यो नानीले चाहिँ पढेर हाम्रो यो नवलपुरकै इज्जत राख्छिन् कि।
ल ल, अब अहिले त रात पर्न लाग्यो।
हजुर।
हामी भोलि बिहान सबेर आउँछौँ नि।
हस् दाइ।
ए हुन्छ हुन्छ, हस् हस्। फुर्बा, एउटा गाउँमा आमाले आफ्नो बच्चालाई पढ्न नदिने, खालि काम गर भन्ने, टर्चर दिने त्यस्तो गर्छिन् रे।
हजुर दाइ।
त्यो आमा चाहिँलाई तल आउनु पऱ्यो।
होइन ज्याक दाइ, अब हामी यस्तो सानोतिनो केसमा नहिँडौँ न, हामीलाई सुहाउँछ र यस्तो केस हेर्दा?
फुर्बा, यो सानो केस होइन। बच्चाले आफ्नो चाहना अनुसार पढ्न नपाउने यो त ठुलो केस हो। अहिलेको बच्चा बच्ची भनेको त देशको भविष्यको ठुलो कर्णधार हो। त्यो बच्चा राम्रोसँग पढेर देशको ठुलो मान्छे बन्न सक्छन्। मात्र एकजनाले पनि राम्रो काम गरेर देशको नाम राख्न सक्छ। जस्तै गौतम बुद्ध पनि त एक्लै थिए। गौतम बुद्धले हाम्रो देशमा मात्र होइन, विश्वमै शान्तिको प्रतीक बनेर रहे। जस्तै अहिलेको परिस्थितिमा भन्नुपर्दा हाम्रो देशमा भएका हजारौँ नेताहरूभन्दा दुईजना मात्र धुर्मुस र सुन्तली नै ठुला हुन्। दुःखमा आपतमा परेकाहरूलाई सहयोग गर्ने एनजिओ, आइएनजिओ र सरकारी निकायहरूभन्दा मात्र एकजना रवि लामिछाने ठुलो हो। त्यसैले त्यो बच्चाको आमालाई गएर हामीले राम्रोसँग सम्झाएर त्यो बच्चालाई राम्रो पढ्ने वातावरण बनाइदियौँ भने त्यो बच्चा पढेर भोलि देशको ठुलो मान्छे बन्न सक्छ। त्यो त सानो कुरा भएन नि भन्नु।
हो दाइ, यो त धेरै राम्रो इम्पोर्टेन्ट कुरा हो। जाउँ।
नानी, म कुवामा गएर पानी लिएर आउँछु, तँ चाहिँ यसो गाई बाख्रालाई घाँस हाल्दे, अनि म पानी लिएर आएपछि भात खाएर पढ्न जालिस्।
नाइ मम्मी, मेरो त होमवर्कै सिध्या छैन। होमवर्क नसिधी म त केही पनि गर्दिनँ।
जहिले के को होमवर्क होमवर्क, हँ? एउटै कुरा बारम्बार नगर है। घरमा काम गर्नुपर्छ। हामी गरिब हौ भनेर तँलाई कतिचोटि भन्नु हो? केही काम नगरी सुती सुती खान पाइन्छ? बिहान पनि होमवर्क भन्छ, दिउँसो पनि होमवर्क भन्छ, जतिखेर होमवर्क भनिरहन्छ। बिहान त्यत्तिकै बित्छ भने मेरो यसको किताब मिलाउँदा, ड्रेस मिलाउँदा। होइन, जहिले जहिले होमवर्क भनेर काम चाहिँ कहिले गर्छस् हँ?
आमा, सरले भन्नुभएको अहिले हाम्रो काम गर्ने बेला होइन रे, यो त हाम्रो पढ्ने बेला हो रे। हामीले पढ्न पाएन भने हाम्रो बाल अधिकार हनन हुन्छ रे। हामीले पढ्न पाउनुपर्छ, खेल्न पाउनुपर्छ, खान पाउनुपर्छ। यो त हाम्रो बाल अधिकारभित्र पर्छ रे।
ए तेरो अधिकार? त्यसो भए तेरो गालामा गाला फुट्ने गरी हान्नु पनि हाम्रो अधिकार, बाउआमाको अधिकार, बुझिस्? तँलाई त म यहाँ आइज, खुर्काइज खुर्काइज, तेरो अब त्यसो जोड्दिनस्, त्यो बाख्रालाई घाँस काटेर गाईले हाल्छ नि।
ए दिदी, ए दिदी, ए दिदी, के गर्नुभयो यस्तो सानो बच्चालाई पिटेर?
यसलाई नपिटेर के गर्नु हो? एउटा केही भनेको टेर्ने होइन। यसो ओराको सिनको पर पनि सार्दिनँ यो। जतिखेर मेरो होमवर्क छ, लेख्नु छ, स्कुल पठायो, बिहानदेखि बेलुकासम्म म हैरानै हुन्छु यसकै सेवा गरेर। स्कुलबाट घर आउँछ, म त थाकेर आएँ भन्छ, जतिखेर थाकिन्छ।
ए दिदी, अहिले त यिनीहरूको काम गर्ने बेला होइन, अहिले त पढ्ने बेला हो।
ओहो, पढ्ने बेला होइन, तपाईँहरू आएर यसलाई नउचाल्नु है। यसै त यो केही पनि गर्दिनँ। तपाईँहरूको कुराले त टाउकोमै टेक्छ, पढेर मात्रै पेट भरिन्छ। ल ल, तपाईँहरूले सिकाइराख्नु पर्दैन, मलाई पनि थाहा छ यिनीहरूको पढ्ने बेला हो भनेर। त्यही भएर त 10 बजीदेखि 4 बजीसम्म स्कुल पठाएको त। दिनभरि आधा दिन स्कुलमै बित्छ, अनि यसो बिहान बेलुका घरमा काम गर्नु परेन? गाउँमा योभन्दा सानाले भात पकाउने, भाँडा मोल्ने, लुगा धुने गरेर आफूभन्दा साना बच्चालाई हेरेर पनि स्कुल पढ्न गएका छन्। यसले त ओराको सिनको पर पनि भाँच्दिनँ भने। त्यति मात्र कहाँ हो र, फेरि स्कुलबाट आएर कत्रा कत्रा घाँसका भारी बोकेर घरमा ल्याउँछन्। अब तपाईँहरू आएर यसलाई सम्झाउनुको सट्टा झन् बुरुक्क पारेर उचाल्नु पो हुन्छ त।
हेर्नुहोस् दिदी, हामी कसैले उचालेर आएको होइन, हामी त यो सानो नानीले पिटिरहेको देखेर सम्झाउन आएको।
खुब नाप्यौ, अर्का घरमा आएर सम्झाउन आएको रे। तिमीहरू वकिल हौ कि पुलिस हौ? हँ?
ए बाबा, हामी वकिल पनि होइन, पुलिस पनि होइन, हामी त अन्तै जान लागिरहेको छौँ। तपाईँले बच्चालाई यसरी कुटेको देखेर तपाईँलाई सम्झाउन आएको।
परेको छैन तिमीहरूले सम्झाउन मलाई। कस्ता कस्ता आए, को निकेको दरबार भने थिए। परेको छैन तपाईँले मलाई सम्झाउन, बुझ्नुभयो? जुन बाटो आउनुभएको खुरुक्क त्यही बाटो लागे हुन्छ। कति न जान्ने, यसो हेर्दाखेरि बिहा नभएको जस्तो देखिन्छन्। भोलि पर्सि बिहा गर्नु अनि तपाईँहरूका छोराछोरी हुन्छन्, अनि तिनीहरूलाई नै सिकाउनु बाल अधिकार हो कि के हो, पढ्ने बेलाको तिनीहरूलाई नै भन्नु, मलाई सम्झाउनु पर्दैन।
ए बाबा, यो दिदीलाई कसरी सम्झाउनु?
परेको छैन मलाई कसैले पनि सम्झाउन। आफूले यहाँ कस्तो हतार भइसक्यो, आएर डिस्टर्ब गर्दो रहेछन्।
चुप लाग्नुहोस् तपाईँ, प्यार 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 बोल्नुहुन्छ, तपाईँलाई मात्रै बोल्न आउँछ? एकछिन हाम्रो कुरा सुन्नुहोस्, तपाईँले जसरी पनि सुन्नै पर्छ। तपाईँले आफ्नो बच्चा भन्दैमा कुट्न पिट्न जे गर्न पनि पाइन्छ भन्ने ठान्नु भएको? हेर्नुहोस्, तपाईँको बच्चा तपाईँको मात्रै छोरी होइन, नेपाल आमाको पनि छोरी हो। ऊ ठुलो बनेर पढेर तपाईँहरूलाई मात्रै खुसी पार्ने होइन, उसले देश जनतालाई पनि खुसी पार्न सक्छ, बुझ्नुभयो? हेर्नुहोस्, तपाईँले खालि बच्चाले घरमा काम गरेन घरमा काम गरेन भन्नुहुन्छ। तपाईँको बच्चा स्कुलमा गएर पढ्दा कति टेन्सन हुन्छ, कति टर्चर हुन्छ, तपाईँलाई थाहा छ त्यो कुरा?
हेर्नुहोस्, तपाईँको बच्चा 7-7 घन्टीसम्म पढ्दा, 7-7 जना टिचरले पढाएको दिमागमा राख्दा, अनि स्कुलबाट घर आऊ, होमवर्क 7-7 जना टिचरले दिएको होमवर्क गर, बच्चालाई कम त थकाइ लागेको हुन्छ। त्यो कुरा तपाईँले कहिले सोच्नु भएको छ?
केही पनि दुःख हुँदैन, के को दुःख हुन्छ?
स्कुलमा जाने, बेन्चमा थपक्क बस्ने, त्यहाँ दाउरा काट्नु पर्दैन, भारी बोक्नु पर्दैन, लुगा धुनु पर्दैन, टिफिनमा पठाइदिएको कुरा कप्प कप्प खाने त हो नि। लाग्छ थकाइ।
हेर्नुहोस्, बरु घाँस काट्दा दाउरा बोक्दा त्यति थकाइ लाग्दैन, किनभने त्यो बलको काम हो र एकोहोरो काम हो। तर बच्चालाई पढ्दा धेरै थकाइ लाग्छ, किनभने त्यो दिमागको काम हो। जहिले पनि तपाईँहरू एउटा कुरा याद गर्नुहोस्, बलको कामभन्दा दिमागको काम बढी थकाइ लाग्छ र बढी यातना हुन्छ। त्यही भएर बच्चालाई रेस्ट चाहिन्छ। र म तपाईँलाई अझै एउटा कुरा भन्छु, हेर्नुहोस्, तपाईँलाई मैले सम्झाउनु सहिलो हुन्छ, तपाईँ मैले भनेको मान्नुहोस्। एक दिन तपाईँ बच्चासँगै स्कुल जानुहोस् र बच्चाले स्कुलमा जे जे एक्टिभिटिजहरू गर्छ त्यो तपाईँ गर्नुहोस्।
होइन, तपाईँले के भन्न खोज्नुभएको? अब म यो उमेरमा स्कुल पढ्न जानु?
हेर्नुहोस्, हामीले तपाईँलाई पढ्नुलाई स्कुल जानु भने होइन। तपाईँको बच्चाले कति परिश्रम गर्छ, कस्तो थकाइ लाग्छ कि लाग्दैन त्यो कुरो बुझ्नु जानु भनेर भने।
आज तपाईँ बच्चासँगै स्कुल जानुभयो भने तपाईँले बच्चालाई सोच्ने मानसिकता नै फरक पर्छ। फेरि यो तपाईँलाई मात्रै होइन, सम्पूर्ण आमाहरूलाई एउटा पाठ हो। त्यो भएर तपाईँले नाइ नभन्नुहोस्। आज जसरी पनि तपाईँ बच्चासँग स्कुल जानै पर्छ र हामी पनि तपाईँहरूको साथमा जान्छौँ।
हेर्नुहोस्, तपाईँ स्कुल जाँदाखेरि तपाईँ यो नानीको आमा भनेर कसैले पनि चिनिनुहुन्न, किनभने भोलि गएर नानीलाई धेरै ठुलो असर पर्छ।